जनता संसारका जनार्दन हुन्। जनताले रासपालाई स्वीकार्यो, रासपाको नीति र नीति जुन कार्यक्रमलाई स्वीकार्यो। म पनि रासपाको हुम्लाको जरो हो। हुम्लाको जनताले मलाई चटक लाउन मात्रै बाँकी राखे होइन। तपाईँ यो ठाउँको लागि आवश्यक हो, तपाईँ रासपामा आवश्यक हो भने म समग्र राष्ट्रिय स्वतन्त्र पार्टीका निष्ठवान विदेशमा बसेका, कतार दुबई बसेका ती निष्ठवान पार्टीका सदस्य र यो देशका निष्ठवान पार्टीका सदस्यहरूप्रति 3 पटक क्षमा प्राप्ति छु। यो भन्दै गर्दा पार्टीमा भएका विधिभन्दा बाहिरका कुरालाई म सधैँ अब यहीँभित्र बसेर सही पार्टीको विधिमा हुनुपर्छ भन्ने कुरामा उठान गर्नेछु भन्ने सन्देश दिन चाहन्छु।
के त्यति बेला टिकट पाउने होडबाजीमा घुर्क्याएर रासपालाई घुर्क्याएर त जानुभएको थिएन?
नाइ, टिकटसँग मेरो सम्बन्धै छैन। टिकट नपाउनु, टिकट नदिनु केही सम्भव नै छैन। तर टिकटको विधि प्रक्रिया हिजो जे छ आज सिङ्गो रासपालाई निष्ठावानलाई छ, तर सम्पूर्ण रासपाका निष्ठावान पार्टीका सदस्यले थेग्न सके, पार्टीलाई नै माने त मैले थेग्न सकिनँ। म अलिकति राजनीतिक अलिकति त्यो थेग्नु पर्थ्यो होइन, त्यो पीडा त्यो सङ्घर्ष पार्टीको त्यसलाई थेग्न सक्नु पर्थ्यो, म थेकिनँ। त्यस कारणले त म निष्ठावान पार्टीका सदस्यहरूप्रति म क्षमा प्राप्ति छौँ नि त, पार्टीका सदस्यहरूप्रति क्षमा प्राप्ति छौँ र पार्टीका निष्ठावान समर्थकप्रति पनि क्षमा प्राप्ति छौँ।
तपाईँ जस्तो अवसरवादीहरू आउँदै जाँदै आउँदै जाँदै गर्दाखेरि त रासपा उसै त आलो काँचो भन्छन्, तपाईँले थप बल पुर्याइदिनु भयो क्या झन्?
म अवसरवादी हुँदै होइन। अवसरवादी हुन्थे भने जुन बेला मेरो पार्टी सभापतिलाई हिरासत थियो, जो एकजना पनि सडकमा जान सकिरहेको थिएन, म एक्लै गएको हुँ ठाउँ ठाउँमा काठमाडौँको माइतीघर मण्डल।
त्यो हामीले पनि देखेका छौँ।
जो बेला रासपा के थियो ग्राउन्ड लेभलमा हुन्थ्यो नि, जुन बेला रासपा संसार एकलौटी हुने बालेन्द्रदेखि सभा आयो नि, त्यसपछि मलाई अलिकति ऊ भयो, पीडा भयो, मैले सहन सकिनँ, पचाउनु पर्थ्यो क्या राजनीतिमा।
हो,
म बाहिर गएको कि, बाहिर गएर फेरि कहीँ गएको होइन, फेरि पनि लुट्ने लुटेराहरूको विरुद्धमा बोल्न गएको।
कहीँ गए होइन भन्नुहुन्छ।
के नै सुन्नु नि,
विप्लवको पार्टीमा त तपाईँको त फोटै सार्वजनिक भएको थियो।
विप्लवले कहिले लुटेर छैन, सँगै सङ्घर्षमा छ नि त, सँगै सङ्घर्षमा होला अथवा उसको पावर नहोला, जनमत नहोला, फरक कुरा छ होइन। तर म लुट्ने लुटेराहरूलाई मैले हुम्लामा पनि भन्थेँ, काङ्ग्रेस एमाले र प्रचण्डहरूलाई जसरी दाउरा ल्याएर खरानी बन्छ नि, खरानी बनिसकेकाहरूका पछि नलाग्नु भएर म हुम्लामा पनि त्यो आवाज दिन्थेँ।
तर जनताको चुनावको ताका तपाईँले यसरी बाहिरिँदाखेरि जनतालाई भ्रम यो भयो कि हिजो कोही नहुँदा अँध्यारोमा टुकी बत्ती बालेको जस्तो रविको लागि एक्लै बोल्ने तपाईँ चटक्क चुनावको ताका छाडेर जाँदाखेरि त ओहो साँच्चीकै रासपा पनि खराब छ क्या हो, तपाईँ जस्तो निष्ठावान व्यक्तिले पनि छोड्यो भन्दाखेरि त रासपालाई केही हदसम्म मत काटिने बाटो त भेटेको थियो नि।
त्यो त जनता मभन्दा पनि जनता झन् धैर्य रहेछ नि त होइन। त्यसकारण जनता मतदाताहरूप्रति म सयौँ पटक झुक्छु नि त। म धैर्य हुनुपर्थ्यो होइन, मैले सहन सक्नु पर्थ्यो, पचाउन सक्नु पर्थ्यो, मैले पचाउन सकिनँ। मभन्दा पनि सयौँ गुणा बढी धैर्यता हुन्छ नि, जनता रहेछन्, मतदाता रहेछन् होइन, पार्टीका निष्ठावान सदस्यहरू, पार्टीका निष्ठावान पार्टीका समर्थक सदस्य, जो निष्ठावान पार्टीका जुन जन्मजात रासपा उठाएका मान्छे, सांसद न सांसद बन्ने न मन्त्री बन्ने, तर पनि निष्ठावान भएर बसे नि, ती मभन्दा धेरै रहेछन्। उहाँबाट पनि उहाँहरू जस्तालाई पनि म 10 पटक निहुरिन तयार छु भुइँसम्म, पार्टी सभापतिले भने जस्तै गरेर।
तपाईँ बरु फर्केर पार्टी कार्यालय आइसक्नुभयो, जितेर गएका अर्थात् यही पार्टीबाट टिकट लिएर गएर जितेका मान्छेहरू अहिलेसम्म घन्टीघरमा आएन भन्छन्, बालेन शाह रवि लामिछानेहरू किन नआउनु भएको?
अब रविको बारेमा कुरै न, उहाँ नै जनदाता होइन, अब बालेनजी पनि आउनुहुन्छ नि, केही छैन त्यसमा, केही छैन, दुःख त छैन, जनताले नै मानिसके, अब हामीले के दुःख छ।
चित्त दुखाइ छैन कि भेट्नु भएको छैन? भेट्नु भएको छ कि तपाईँले गोप्य रूपमा?
कसलाई? बालेन्द्रजीलाई नै भेटेको छैन।
बालेन शाह रासपा प्रवेश गरेपछि तपाईँको फर्काइ हो रासपामा?
बालेन शाह होइन, मैले भनिसकेँ नि, हुम्लाको जनताले मलाई चटक लाम्न मात्रै बाँकी राखे।
जनताको आग्रहमै फर्किनु भयो।
अन्त मैले हुम्ला, फेरि हुम्ला कर्णाली त रहेको छ नि, छैन र?
छ।
हुम्ला कर्णाली एउटा सिट मात्रै हो, सुर्खेत नम्बर 2 नम्बर क्षेत्र, र सिङ्गो हुम्ला त अझै पनि अधुरो छ, अझै पनि हुम्ला अधुरो छ। तर म भन्न चाहन्छु, मेरो हुम्ला कर्णालीका जनता भेडा होइनन्, तर हुम्ला कर्णालीका जनताले नेतृत्व खोजिरहेका छन्। तर यो होइन कि कामै नगरेर निष्ठा नभए त्यही मत नदिने मेरो हुम्ला कर्णालीको जनता, तर एउटा निष्ठावान इमान्दार सदस्य नेतृत्व खोजिरहेका छन्। अब आउँदा दिनमा स्थानीय तहमा निष्ठावान पार्टीका सदस्य, निष्ठावान पार्टीका सदस्यले जिताउँछन् भन्ने मलाई आशा लागेको
तपाईँको असहयोगले हुम्लाको उम्मेदवारले हार्यो नि त।
छ। मलाई त असहयोग होइन, म भन्थेँ त्यहाँ मेरो भिडियो पनि काहीँ काहीँ छ। टाँसी र टाँसीको बारेमा के छ भन्दै गर्दाखेरि जनताले ऊ एउटा हुम्लाको छोरी हो, भोलि उसले बिहे गरेको छैन जस्तो लाग्छ मलाई, भोलि अर्कै ठाउँमा जाँदै गर्दा एउटा दाइजो दिनुको सट्टा हुम्लाको छोरीलाई दुई चारवटा मत दिनुहोस् भनेर भनिरहन्थे। मैले त्यस्तो केही गरिनँ।
तपाईँ अर्को पार्टीमा जानुभएको थियो, गुलाब सुन्दामा जानुभएको थियो, तपाईँले घटिया मत हाल भन्नुभयो,
सुन्नु नि, म गुलाबमा जाँदै गर्दा त्यहाँ झिन्या काङ्ग्रेस होइन, एमाले होइन, प्रचण्ड भन्ने नेतृत्व होइन, तिनीहरूलाई त मैले खरानी भन्थेँ कि भाषण गर्दाखेरि। खरानी भइसकेकोलाई त मत देऊ भन्न खोज्या त होइन नि त। गुलाबमा त के हो र, केही छैन, यहीँ देशैभरि कति 22,000 कति ल्यायो भनेपछि उसले त त्यहाँ असर पर्दैन थियो नि त। त्यहाँ मैले भनेका कुरा टाँसीलाई हराउनको लागि होइन।
सत्तो सराप गरेर जानुभयो। अब चाहिँ
कहाँ के सरापे, के सरापे? मैले विप्लवको कार्यक्रममा भनेको थिएँ नि, पार्टीका निष्ठावान पार्टीका सदस्यहरूप्रति क्षमा प्राप्ति छौँ, त्यहाँ पनि भनेको थिएँ नि त। मैले कहिले सरापिनँ, तर भित्रको मेरो कर्णाली जुन त्यो किसिमको बारेमा आक्रोश थियो, त्यो आक्रोश पोखे, सिद्धियो, फेरि त्यो याद आयो।
तपाईँको र तपाईँको पार्टीको सहमहामन्त्री बिचको त्यो विवाद चाहिँ के हो? तपाईँले भात खाना बरु म पैसा दिन्छु भनेर तपाईँलाई भन्नुभयो भनेर सार्वजनिक रूपमा तपाईँले भन्नुभएको थियो।
अब त्यो त स्पष्ट हो, मलाई त्यसरी नसोच्नु पर्थ्यो। म भिखारी होइन, म हुम्लाका प्रत्येक गाउँ गाउँ बस्ती बस्तीमा निःशुल्क पढाएको छु। मलाई जहाँसुकै खाना छ कि म जहाँ टेक्छु नि म खान सक्छु।
होइन, विभिन्न आरोप लाउनु भएको थियो तपाईँले पार्टीलाई, मैले 25 रुपियाँको पेन बेचेर 25,000 तिरेको।
त्यो आरोप होइन, पार्टीको त नीतिमै हो नि त। 25,000 रुपियाँ उम्मेदवारको लागि 25,000 रुपियाँ तिर्ने भनेर नीति नै बनाएको हुँदैन। अरूले केही आफ्नो व्यवसाय गरेर बुझ्यो होला नि, मैले पेन बेचेँ बुझाएँ भने के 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 आरोप भएर पेन बेचेँ 25,000 रुपियाँ पार्टीको नीति थियो।
तपाईँ जति यतिको राजनीति बुझेको मान्छेले अरू बालेन शाह जस्ता मान्छेहरू आउँदै गर्दा पार्टीमा चाहिँ मिलाउनु पर्ने भएको हिसाबले मिलेन होला भनेर तपाईँले चित्त बुझाउन सक्नु भएन। त्यतिखेर आवेशमा आक्रोशमा निस्किनु भयो नि त।
छलफल हुनुपर्थ्यो। एउटा पार्टीको एउटा साधारण वडाको सदस्य अथवा विद्यालयको व्यवस्थापन समिति गठन गर्दाखेरि कैयौँ पटक छलफल हुन्छ कि आकाङ्क्षीहरूबिच छलफल गरिन्छ, तर एकजनालाई गरिन्छ नि। एक पटक
भनेपछि पार्टीले बोलाएर आउनुभयो कि तपाईँ आफै आउनुभयो, अब चाहिँ यहाँ अवसर अझै पाइन्छ भनेर?
अवसर होइन, मलाई हुम्लाको जनताले गरे अवसर त छोड्नु नि, अवसर त सब थोक घुमाउन सक्ने मान्छेले के अवसर चाहिएको छ? 125वटा सांसद, 2/3 60 लाख कति 58 लाखभन्दा बढी मत समानुपातिक आएको बेला के अवसरसँग के सरकार थिएन नि त। तर हुम्लाको आवाज फेरि यस्तो छ, मेरो हुम्ला संसद नहोलान्, तर हुम्लाको त्यो आवाज राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत एउटा त्यो माथिका जनताका आवाज ल्याउन पनि आवश्यक छ भने त्यहाँको जनताले तपाईँ यसमा जानुपर्छ। जेसुकै होस् पार्टीले राम्रो तरिकाले तपाईँलाई जम्मा कारबाही गर्यो भनेपछि पछि हेरौँला, तपाईँ पार्टीले गर्दैन भन्ने कुराहरू भइसकेपछि अझ पनि पार्टीले त्यस्तो गर्छ भने म सहन तयार छु कि पार्टीको विधि अनुसार। यदि त्यस्तो
रासपालाई ठुलो बनाउँछु भनेर रासपाबाट राजनीति गर्न आएको महेन्द्र पाण्डे रासपा कमजोर हुँदै गर्दा भाग्यो, अनि अहिले आगो बोलेपछि ताप्न आयो भन्छन् के जनताले।
कसरी भाग्यो त? अनि सिङ्गो रासपा मय भएको थियो चुनावको बेला, त्यो बेला भाग्नु पर्ने हो नि त। पहिला भागिन नि त, जुन बेला कोही थिएन नि, कोही थिए त्यतिखेर त लड्यो नि त, पार्टी सभापतिको लागि लडे नि। अहिले त के छ र, केही छ? सिङ्गो रासपा मय थियो देशै, मलाई थाहा हुँदैन। मैले चुनाव मतदाता अगाडि नै मैले कर्णालीमा अगाडि आउँदैन भनिसकेको थिएँ, त्यस कारण मलाई अहिले भागेको छैन, फेरि लिनु पनि केही छैन।
चुनावको बेला प्रतिपक्ष भूमिका खेल्दा कस्तो आउँदो रहेछ? मजा आउँदो रहेछ?
मजा आयो नि, आफूप्रति भएको जुन छ मजा आयो नि, भन्नु पाएँ नि, मजाले खोकेर बोल्न पाएँ कि।
हो।
फेरि भने नि होइन, म जहाँसुकै पार्टी सभापतिप्रतिको गरेको योगदानको बारेमा जनतालाई बुझाएँ होइन। मलाई छलफल अलिकति बिहान छलफल गर्नु पर्थ्यो होइन, केही न केही कुराहरू गर्नु पर्थ्यो भने जनतालाई दुख्यासो पुग्ने मौका पाएँ।
अब चुनावको बेला तपाईँ प्रतिपक्ष हुँदै गर्दा रासपा छोडेर जाँदै गर्दा जनताले कुनै पीडा पोखे कि पोखेन? रासपाप्रति तपाईँले त आक्रोश सुन्नुभयो होला, राम्रो भन्दा पनि नराम्रो धेरै सुन्नुभयो होला, त्यति बेला जनताले के भन्नुभयो?
त्यस्तो नगर्नु पर्थ्यो भने तपाईँको निष्ठा, तपाईँको समर्पित सबै छ, अझै पनि नआतिनु पर्थ्यो भने कि
रासपाले तपाईँलाई चिन्न सकेन।
नै तपाईँ त्यहीँ बस्नु पर्थ्यो, त्यहीँ लड्नु पर्थ्यो, त्यहीँ झुक्नु पर्थ्यो, त्यहीँ आफ्ना पीडा दुःख दिनु पर्थ्यो भन्ने कुराहरू जनताबाट धेरै कुराहरू पाएँ।
अनि मलाई पनि महसुस भयो।
यो रवि लामिछाने कारागार रहँदाखेरि हस्ताक्षर गरेको त्यो 40 लाख हस्ताक्षर कहिले सार्वजनिक हुन्छ? त्यसको लागि तपाईँले अहिले खोज्नु भएको छै छैन? हिजो प्रतिपक्षमा हुँदा त्यसको माग गर्नुभयो कि भएन?
40 लाख त पहिला पनि त बाहिर आउनुपर्छ, 40 लाख गरे त म 40 लाखभन्दा ओभर आयो नि त।
होइन, त्यो चाहिँ सार्वजनिक कहिले हुन्छ त? जनताले त पसिना पसिनाबाट
सार्वजनिक हुनुपर्छ, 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 सार्वजनिक हुनुपर्छ।
अब खोज्नुहुन्छ तपाईँ, फेरि खोज्यो भने फेरि निकाल्ला नि।
खोज्ने सबै खोज्ने पार्टी मलाई निकाल्दैन, के निकाल, जनता निकाल्दैनन्, पार्टीका सदस्य माया गर्छन्, अरू के निकाल्ने? म कुनै पदको महामन्त्री छैन, सभापति छैन, उपसभापति छैन, केन्द्रीय सदस्य छैन होइन, म एउटा साधारण सदस्य त हो नि, के निकाल्ने, के निकालेन भने पार्टीको सदस्य नहुँदा पनि बोल्न पाइन्छ, पार्टीमा बोल्न पाइँदैन होइन। के मलाई क्या म मेरो त्यो लिनु म के लिँदैन, मेरो बनाएछ नि त के फेरि पार्टी लिनैपर्छ, फेरि म अरूले पनि लिन सक्छु, केही छैन नि त।
अहिले सदस्यता के लिनुभयो फेरि?
पहिला च्यातेर जानुभयो होइन?
कहाँ च्यातिनँ नि, कहाँ च्यातेँ मैले, कहाँ
ए राख्नु भएको थियो, दुईतिरकै सदस्यता लिनुभयो।
उताको त ल्याइ छैन हेर्नु होइन, त्यो भने मात्रै हो होइन, तर यताको त पहिले बनाएको छ केही छैन।
अब तपाईँ राजनीतिक राम्रो बुझ्नु भएको मान्छे, बालेन शाहले देश चलाउन सक्छन् त?
सक्छन्, उहाँको टिम खतरा छ क्या, काम गर्ने टिम छ नि त।
ए बालेन शाहको टिम र रवि लामिछानेको टिम फरक हो?
पार्टी सभापति भनेको त जमातलाई पनि हुन्छ नि, एउटा लिडर हुन्छ नि, सबैलाई गर्ने भयो। बालेनजीको टिममा अलिकति काम गर्ने भयो, पार्टी सभापति लिडर र काम गर्ने फरक हुन्छ कि
यो शब्दले त तपाईँ फेरि राजसभा भाँड्न आएको हो कि जस्तो देखिन्छ नि।
किन? त्यो त स्पष्ट, तपाईँ मान्नुहुन्न, पार्टी सभापति बोल्नुहुन्छ नि, जुन किसिमको भाइब्रेसन ल्याउनुहुन्छ नि, भाइब्रेसन नल्याएपछि लिडर हुन्छ, तर काम पनि गर्ने एउटा हुन्छ नि त। बालेनको टिम काम गर्ने भयो, पार्टी सभापतिको लिडर लिड गर्ने भयो भने दुइटै त्यो सबैको एउटाको क्षमता एउटामा हुन्छ, एउटाको क्षमता हुन्छ होइन, यो भाँडेको होइन नि त।
यो काङ्ग्रेसको सानो रूप हो रासपा भनिरहेका छन्।
बहु
तपाईँ रासपाभित्र इतर पक्ष र संस्थापक पक्ष जस्तै देख्नुहुन्छ कुनै सङ्केत?
त्यस्तो कहाँ हुँदैन होला, त्यो हुँदैन।
हुँदैन।
अब त्यो काङ्ग्रेसको इतर सानो भाइ भन्ने कुरा भएन, सिङ्गो देशै रासभामय भयो होइन त। अब रासभा नै प्रमुख दल भइसक्यो, अब त्यो काङ्ग्रेसको भन्ने अथवा काङ्ग्रेस रासभाको सानो भाइ काङ्ग्रेस हुनसक्छ।
हस्, धन्यवाद।
ल हस्, धन्यवाद। ल अन्तिममा है, फेरि पनि भन्छु, सम्पूर्ण रासभाका समर्थक, शुभचिन्तक, निष्ठावान, फेरि इमान्दार प्रति म क्षमा प्राप्ति छु, तर सङ्घर्ष म गर्छु। ल म हिजोभन्दा पनि झन् म मजबुत भएको हुन्छु क्या।
गल्ती गरे जस्तो लाग्छ पार्टी छोडेर?
मलाई यस्तो गल्ती यस्तो छ, मैले भने नि पार्टीका समस्याहरूप्रति क्षमा मागिसकेँ नि त होइन।
होइन, भित्री मनदेखि तपाईँलाई के लाग्छ, मैले चाहिँ गल्ती गरेको छु भनेर जस्तो लाग्छ?
गल्ती त यस्तो हो नि, आक्रोश हो, मैले आफ्नो पीडालाई पुग्ने मौका पाएँ कि एक महिना गाह्रो भएको थियो कि म डिप्रेसन नभएर होइन, म जानुपर्ने अर्कै हो हेर्नु होइन। म रातका 2 बजीसम्म सुत्दैन थिएँ कि म प्रति जुन के के भएर थिएँ, म यी साथीलाई पनि भन्थेँ, अरूलाई पनि
हिजो गेटबाट बाहिर आउँदा एकदम उत्साह रूपमा आउने महेन्द्र पाण्डे आज किन झुक्राएर आएको छु?
म खतरा हो नि, म सुन्नु नि, हुम्ला झुका झुका झुकाएका छन्, हुम्लाबाट आउने बित्तिकै मेरो सामान उता राखेको छु बाहिर, म एकछिन पसेर गएको हो कि म झुकाउँदैन, के झुकाउने, के पाउने भए नि सारा घुम्ने थियो, के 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 पाएको थियो र के घुम्ने। तर पार्टीका सदस्यप्रति हिजोभन्दा जुन माया छ त्यही हो नि त होइन र, त्यही छ होइन हजुर। ल धन्यवाद है, ल है, ल हजुर सबैलाई है।
प्रत्यक्षमा 16 ठाउँमा घन्टीको उम्मेदवार भएको हिसाबले 15 ठाउँमा नतिजा प्राप्त गर्नु राम्रो नै मान्नुपर्छ।
तपाईँकै निर्वाचन क्षेत्रबाट सुरु गरौँ। कङ्ग्रेस एमालेको गढ भनेर भन्थे, त्यहाँ तपाईँले शानदार जित निकाल्नुभयो, यो कसरी सम्भव भयो?
यो जनताले सम्भव बनाइदिनु भयो। गढ त कुनै पार्टीको हुँदो रहेनछ, गढ जनताको हुँदो रहेछ। हिजो जनताले नै काङ्ग्रेस एमालेहरूलाई चाहिँ विजय बनाएर पठाउनु भयो र उहाँहरूले अपेक्षा र आशा गरे अनुसारको काम पुरानो पार्टीहरूले गर्न सक्नु भएन। अहिले जनताले रासोपा घन्टी र राजन गौतमलाई नवलपुर 1बाट करिब 51,000 मत दिएर विजय बनाएर पठाउनु भयो। अहिले जनताले नै अहिले आफ्नो गढ बनाउनु भयो भन्छु म त।
नवलपुरमा नै युवा जेनजी पनि विजयी हुनुभएको रहेछ, यसले के सन्देश दिन खोजेको नवलपुरले चाहिँ?
नवलपुरले परिवर्तनको सन्देश दिन खोजेको हो। नवलपुर 2बाट मनिष खनाल 26 वर्षको युवा र म पनि 40 वर्ष मुनिको युवा, दुइटै युवाले चाहिँ नवलपुरको चाहिँ चुनावी कमान्ड हाँकिरहँदा जनताहरू एकदमै उत्साहित हुनुहुन्थ्यो। कहिले फागुन 21 आउँछ र घन्टीमा भोट हाल्ने होला भनेर कुरिराख्नु भएको थियो। त्यो उहाँहरूको अनुहारमा र एक्सप्रेसनमा देखिन्थ्यो। जुन नतिजापछि पनि हामीलाई स्पष्ट थाहा भयो जनता परिवर्तनको लागि आतुर हुनुहुँदो रहेछ भन्ने।
तपाईँ त एउटा प्रदेशको सभापति पनि, तर कतिपय प्रदेशहरूमा चाहिँ पहाडी जिल्लाहरूमा अलि रासोपाले राम्रो मत ल्याउन सकेन, केही ठाउँहरूमा त जमानत नै जफत भयो, यो के कारणले हुनसक्छ?
होइन, केही केही कुराहरू सङ्गठनका कुराहरू पनि महत्त्वपूर्ण कुरा हुन्छ। हामी अन्य प्रदेशको तुलनामा कोशी र कर्णाली प्रदेशमा हाम्रो उपस्थिति थोरै कमजोर देखिएको हो। सबैभन्दा कमजोर कर्णालीमा, त्यसपछि कोशीमा देखिएको हो। त्यहाँ तुलनात्मक रूपले सङ्गठन त कर्णालीमा कमजोरै थियो, सङ्गठन कमजोर हुनु र त्यहाँ चाहिँ जनताहरूमा चेतनाको स्तर अलिकति कम भएको कारणले पनि हुनसक्छ। नयाँ पार्टीको बारेमा चेतना नभएको, पुरानै पार्टीमा भोट हाल्ने बानी परिरहेको जनताहरूलाई यो पार्टीले, जस्तो हामीले 79मा जे भोग्यौँ नि अहिले त्यहाँको साथीहरूले भोग्नुभयो। जस्तो 79को उम्मेदवार म आफै पनि थिएँ, त्यति बेला मैले पनि 24,500 भोट ल्याएको घन्टीबाटै। त्यति बेला जनताले के सोच्नुहुन्थ्यो भन्दा जित्ने होइन के रे राजन गौतमले घन्टीले भनेर त्यो सोचका साथ चाहिँ भोट दिनुभयो। त्यो चेतनाको स्तर थियो त्यति बेला। तर अहिले के आयो भन्दाखेरि मेरो निर्वाचन क्षेत्रमा ओहो त्यति बेला त्यत्रो भोट ल्याएको, अहिले यस्तो देशव्यापी माहौल छ, जिताउनुपर्छ भनेर अहिले चाहिँ के भयो त भन्दा त्यहाँको जनताहरूले बुझ्नुभयो। अहिले ठ्याक्कै कर्णालीमा त्यही अहिले भइरहेको छ, जित्ने होइन होला के रे भन्ने सोचेर चाहिँ उहाँहरूले चाहिँ पुरानै पार्टीको चिन्हमा भोट हाल्नुभयो, जसले गर्दा रासोपाको 2/3 आउन 2 सिट कमी भयो। र बुझ्नु भएको छ अहिले जहाँ जहाँबाट कम भोट आएको छ, जहाँ जहाँबाट थोरै साथीहरूले जित्नु भएको छ, मलाई विश्वास छ आउने स्थानीय तह र आउने निर्वाचनमा त्यो ठाउँमा सबैभन्दा बढी मत प्रतिशत र साथीहरू विजयी हुनुहुन्छ।
के पनि भन्छन् भने जहाँ जहाँ 2 पाङ्ग्रे र 4 पाङ्ग्रे पुग्थे त्यहाँ चाहिँ तपाईँहरू पुग्नुभयो, पैदल हिँड्नुपर्ने ठाउँहरूमा चाहिँ तपाईँहरू जान सक्नु भएन, तपाईँहरू जान अल्छी गर्नुभयो अरे क्या, त्यही भएर पहाडी जिल्लाहरूमा कम मत आएको भन्छन्।
होइन, त्यसलाई त्यसरी व्याख्या गर्नु हुँदैन। हाम्रा उम्मेदवारहरूले हिमाल पहाड तराई सबै ठाउँमा मेहनत गर्नुभएको हो। मेहनतको हिसाबले कहीँ पनि जान छोड्नु भएको छैन। मैले अघि जे भने त्यही कुरा नै हो। हामी कतिपय ठाउँमा इमेल इन्टरनेटको ठाउँ पहुँच नभएका ठाउँहरूमा जनताहरूले हेर्न पाउनु भएन, मोबाइलमा अथवा टेलिभिजनमा अहिलेको परिवर्तनको यो बहार हेर्न पाएको भए सायद उहाँहरू पनि यो परिवर्तनको साक्षी बन्नुहुन्थ्यो होला, यो परिवर्तनको यात्री बन्नुहुन्थ्यो होला। कतिपय साथीहरू, कतिपय नेपाली जनताहरू छुट्नुभयो र उहाँहरूलाई पुरानै पार्टीमा भोट दिइरहेको, पुरानै चिन्हमा भोट दिइरहेको बानीले गर्दा उहाँहरूले घन्टीमा भोट हाल्न सक्नु भएन। त्यो कारणले गर्दा हाम्रो मात्र दोष होइन, हुनसक्छ केही उम्मेदवार साथीहरू जनताको घर दैलोमा नपुग्नु भएको हुनसक्छ, त्यो कारणले गर्दा पनि केही उम्मेदवार साथीहरू हार्नु भएको हुनसक्छ। तर एक दुईजनाको कारणले गर्दा सबैलाई दोष दिएर हुँदैन। समग्रमा धेरै साथीहरूले असाध्यै मेहनत गर्नुभएको थियो, त्यो धेरै मेहनत गरेको कारणले गर्दा यो नतिजा पनि त्यही अनुसार आएको।
मधेस प्रदेशमा त सुनामी नै आयो। यो सुनामी आउनुको कारण त्यहाँ जनताको आक्रोश हो अथवा अरू कोही कसैको व्यक्तित्वको कारण हो?
मधेसमा सुनामी आउन आक्रोश होइन, आशा हो। एउटा मधेसीको छोरो बालेन्द्र शाहलाई यो देशको भविष्यको प्रधानमन्त्री बनाइँदैछ रासोपाले भनेर जुन खालको हामीले पूर्व घोषणा गऱ्यौँ र त्यो घोषणा अनुसार त्यो आशाले अहिले मधेसले चाहिँ रासोपा र रवि लामिछाने घन्टी बालेनलाई विश्वास गरेर भोट दिनुभएको। त्यही भएर यो आशाको भोट हो, आक्रोशको भोट होइन।
आक्रोशको भोट होइन। यो तपाईँहरूकै कमजोरीले हो अथवा उम्मेदवारको कमजोरीले? एक सिट त तपाईँहरूले गुमाउनु पर्ने भयो नि त्यहाँ।
होइन, त्यो कतिपय ठाउँमा अब यो हामीले पनि उम्मेदवारहरू खोज्दै गयौँ, निर्वाचनको मुखमै आएर समानुपातिक नामावली दिन पर्दा वा प्रत्यक्षको टिकट दिन पर्दा मुखैमा आएर हामीले बालेन शाह जस्ता अथवा कुलमानजीलाई पनि हामीले प्रयास गरेको सबै शक्तिहरूलाई मिलाउँदै गर्दाखेरि हामीले केही साथीहरूको चाहिँ व्यक्तिगत अध्ययन गर्न सकेनौँ, हामीसँग त्यो समय भएन। उम्मेदवार चयन गर्दै गर्दा त्यो अवस्था नरहेर एक दुई ठाउँमा चाहिँ त्रुटि भएको छ। आउने दिनहरूमा त्यस्ता त्रुटिहरू चाहिँ हुँदैन।
तपाईँले कुलमानको नाम त लिइहाल्नुभयो, उहाँलाई चाहिँ तपाईँहरूले अपमान गर्नुभयो, राजनैतिक पोलिटिकल क्राइम गर्नुभयो अरे भनेर उहाँले भन्नुभयो नि।
होइन, मैले त सुनेको छैन उहाँले भनेको, होइन। तपाईँले प्रश्न मार्फत सोधिदिनु भयो। हामीले उहाँलाई कुनै पनि प्रकारको त्यस्तो अपमान हुने खालको काम चाहिँ गरेका छैनौँ। हामी त उहाँलाई पार्टीको वरिष्ठ नेता बनाउन चाहन्थ्यौँ, उहाँसँग जोडिएका साथीहरूलाई हामीले चाहिँ नेतृत्व दिन चाहन्थ्यौँ। हेर्नु न, हामीले अपमान गरेका हो कि अब उहाँले नै हामीलाई छोडेर जानुभएको, उहाँले जोड्नु भएको, रासोपामा जोडिनु भएको धेरै साथीहरू त रासोपामै हुनुहुन्छ त। उहाँको नेतृत्व सही भएको भए, उहाँले सही चाहिँ बाटो देखाउन सकेको भए त उहाँसँग रासोपामा आएका साथीहरू फेरि उहाँसँगै फर्केर जानु पर्थ्यो नि त।
थोरै कोशीको पनि कुरा गरौँ। सायद सबै प्रदेशको सभापतिहरूले जित्नु भएको होला, कोशीको मात्रै होला होइन हार?
हामी कार्यवाहक सभापति हुनुहुन्थ्यो सरिनजी, उहाँको प्रतिस्पर्धी अब एउटा दलको अध्यक्ष हुनुहुन्थ्यो हर्क साम्पाङजीसँग प्रतिस्पर्धा थियो, राम्रो प्रतिस्पर्धा थियो। अब उहाँ उपविजेतामै सीमित हुनुभयो। हामी 5जना सभापतिहरू चुनाव लडेका थियौँ। कर्णाली र सुदूरपश्चिमको साथीहरूले अरू साथीहरूलाई सघाउनु भएको थियो। 5जना सभापतिमध्ये हामी 4जना चाहिँ विजयी हुन सक्यौँ र उहाँको पनि विजय हो त्यो। उहाँ पराजय हुनुभयो तर पार्टीलाई जिताउन त उहाँले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। समानुपातिकमा कोशी प्रदेशको प्राप्त मत, उहाँको निर्वाचन क्षेत्रको प्राप्त मत चाहिँ अत्यन्तै राम्रो छ।
हर्कजी तपाईँहरूको अब कडा प्रतिस्पर्धी हो रे नि, प्रतिपक्षी हो रे नि।
होइन, त्यो भन्नु मिल्दैन। अब हर्कजी पनि आफ्नो ठाउँमा, आफ्नो भूगोलबाट, आफ्नो क्षेत्रबाट प्रतिनिधित्व गर्नुभएको छ। उहाँ हामीसँग आउनुपर्छ, उहाँ राष्ट्रिय दलमा मिसिनुपर्छ, किनकि उहाँको दल क्षेत्रीय दल जस्तो भएको छ, उहाँको कोशीमा मात्र सीमित हुनुभएको छ। अब यो देशैभरि सुनामी आउँदा, देशैभरि बाढ आउँदा उहाँ चाहिँ एउटा राष्ट्रिय दलमा जोडिनुपर्छ। म आह्वान गर्छु हर्कजीलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोला, पार्टी एकीकरण गर्नुहोला। यो राष्ट्रिय परिवर्तनको यात्रामा चाहिँ तपाईँ हामीसँगै हुनुपर्छ भनेर म अनुरोध पनि गर्न चाहेँ।
अब दुई तिहाई नजिक नजिक हुनुहुन्छ, लगभग दुई तिहाई नै हुनुहुन्छ, तर दुई तिहाई हुँदाखेरि पनि प्रधानमन्त्री को भनेर चाहिँ बिचमा विवाद पनि आयो। के के विवाद छ र पार्टीमा?
होइन, यो त अन्य दलका साथीहरूले र तपाईँहरू जस्तै मिडियाहरूले ट्रायल मात्र गरिदिनु भएको, हामी स्पष्ट छौँ। हाम्रो भावी प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ। क्याबिनेटको विषयमा छलफल भइरहेको छ, चुस्त दुरुस्त क्याबिनेट बनाउँछौँ, पहिलाको जस्तो भद्दा हुँदैन। बाचापत्रमा उल्लेख गरे अनुसार 18 सदस्य नबन्ने गरी मन्त्रीमण्डल बनाउँछौँ, स्पष्ट छौँ। अब तपाईँहरूले ट्रायल गरिदिएका कुराहरूमा त अब हामीले के यसको उत्तरै छैन हामीसँग।
होइन, विधान संशोधन गर्नुपर्छ रे, के गर्नुपर्छ रे, बैठक बस्नुपर्छ रे, संसद दलको बैठकमा चाहिँ त्यहाँ भोट नआउन सक्छ रे भनेर विश्लेषण हुने गर्छ।
होइन, त्यो चाहिँ होइन। विधानमा केही कुराहरू लेखिएको थियो होइन। अब हामीले विधान बनाउँदै गर्दा संसदीय दलको नेता चाहिँ सबै पार्टी सदस्यहरूबाट चाहिँ भोट हालेर गर्नुपर्ने भन्ने खालको थियो। त्यो चाहिँ अब यो संसदीय दलको नेता भनेको सांसदहरू, निर्वाचित सांसदहरू मध्येबाट छानिने कुरा हो र सांसदहरूले नै भोट हाल्ने कुरा भएको हुनाले बालेनजी प्रधानमन्त्री बन्नलाई कुनै पनि कानुनले रोक्दैन।
अहिले यति धेरै जनताको आक्रोश चासो हुँदाहुँदै तपाईँहरूले सरकार गठन गर्न किन ढिलाइ गर्नुभयो?
होइन, हामीले ढिलाइ गरेकै छैनौँ त। यसको एउटा प्रक्रिया हुन्छ। निर्वाचन आयोगले समानुपातिकको चाहिँ नाम लिस्टहरू सार्वजनिक गर्नु पर्यो, समानुपातिक चाहिँ सांसदहरूलाई चाहिँ प्रमाणपत्र दिनु पर्यो, त्यसपछि प्रत्यक्ष र समानुपातिक सांसदलाई सँगै ज्येष्ठ सदस्यले चाहिँ हामीलाई शपथ ग्रहण गराउनुहुन्छ, त्यसपछि बल्ल सरकार बन्ने प्रक्रिया हुन्छ। ढिलाइ भएको होइन, यो प्रक्रियामै छ, प्रक्रियामै हो। चैतको 10 गते लगत्तै सरकार निर्माणको चरण अगाडि सुरु हुन्छ।
अहिले रासपा नयाँ पार्टी, विकल्पको पार्टी भनिएको छ, तर यहाँभित्र पनि काङ्ग्रेसमा जस्तै गुट उपगुट छ भन्ने हल्ला छ, जनता त्रसित छन्। के गुट र उपगुट छ भित्र?
होइन, गुट र उपगुट चाहिँ छैन, तर मान्छेले देख्दै गर्दा बालेनजी रविजीहरू मिसिँदै गर्दा, दुईटा ठुला शक्तिहरू मिसिँदै गर्दा कतै बालेन र रविजीहरू बिचमा चाहिँ शक्ति बाँडफाँडको कुराहरू भइरहेको छ कि भन्ने अनुमान हुनसक्छ। हामी त्यस्तो छैनौँ। बालेनजी र रविजी स्पष्ट हुनुहुन्छ कि एक अर्कोको लागि त्याग गर्न तयार हुनुहुन्छ। पार्टीको सभापति रविजीले नै प्रधानमन्त्री बालेनलाई प्रस्ताव गरेको पार्टी हो यो। त्यो भएर यो भित्र केही पनि लडाइँ छैन। बाहिर देखिँदाखेरिको चाहिँ अवस्थामा चाहिँ तपाईँहरूले मिडियाबाट ट्रायलहरू चाहिँ सुन्नुभयो होला, तर हामी स्पष्ट छौँ, दक्ष सक्षम मान्छेलाई नै हामीले अगाडि बढाउने हो। अब बन्दै गरेको क्याबिनेट पनि तपाईँले अब देख्न सक्नुहुन्छ छिट्टै, एकदम सम्बन्धित क्षेत्रमा विज्ञले मात्र हाम्रो मन्त्रालयको कमान्ड गर्छ।
यदि भित्र विवाद छैन भने गृहमन्त्रीको लागि बालेन शाहपट्टिबाट आएको राजुनाथ पाण्डे र रवि लामिछानेपट्टिबाट गएको डिपी अर्याल हानाथाप छ भन्ने हल्ला छ। अब साँच्चीकै गृहमन्त्री हुने को?
होइन, गृहमन्त्री रासोपाको सांसद बन्नुहुन्छ। 182 जना नै त्यो गृहमन्त्रीको लागि योग्य मान्छे हो हाम्रो रासोपाको, जो पनि बन्न सक्नुहुन्छ। तर गृहमन्त्री भनेको अलिक संवेदनशील मन्त्रालय र अब एक्सनमा आउनुपर्ने मन्त्रालय पनि गृह मन्त्रालय हो, किनकि हामीले जनतालाई बाचा गरेका छौँ कि भ्रष्टाचारीहरूलाई कारवाही गर्दैछौँ, त्यो सबै काण्डहरू हामी खोल्दैछौँ, त्यो सबै जिम्मेवारी चाहिँ गृह मन्त्रालयको भएको हुनाले अलिकति सक्षम, अनुभवी र कमान्ड गर्न सक्ने मान्छेलाई गृह मन्त्रालय दिनुपर्छ भन्ने हाम्रो धारणा हो। त्यो अनुसार छलफल भएको विषय हो। छलफलमा नाम त जसको पनि आउन सक्छ त।
एक्सनमा आउन सक्ने भनेको त सुदन गुरुङ होला। सुदन गुरुङलाई तपाईँहरू गृहमन्त्री मान्न तयार हुनुहुन्छ?
होइन, सुदन गुरुङजी मात्र होइन, एक्सनमा को आउन सक्दैन? म पनि त एक्सनमा आउन सक्छु, मैले जिम्मेवारी पाएँ भने। अर्को साथी पनि एक्सनमा, मैले अघि टुङ्गाइदिइसकेँ, 182 जना नै प्रधानमन्त्री र मन्त्रीको लागि योग्य हो। हामी 101 चाहिँ छानिएर आएका छौँ जनताको मत लिएर। जुनसुकै मन्त्रालय जसले पाए पनि हामी मजाले चलाउन सक्छौँ। यहाँ को म त भन्ने नै हुँदैन, सबैजना हामी सक्षम छौँ।
तपाईँहरूलाई विशेष गरी जनताले के को लागि भोट दिएको हो? पुरानो दललाई फालेर नयाँ व्यवस्था ल्याउनको लागि हो कि साँच्चीकै व्यथिति र भ्रष्टाचारको लागि आवाज उठाउनको लागि मत दिएका हुन्?
होइन, तपाईँले भने जस्तो पुराना दलहरूबाट आजित भएर पनि हुनसक्छ, अथवा यो देशमा नयाँ सिस्टम, नयाँ विधिको स्थापित हुनुपर्छ। पुराना पार्टीकाहरूको गरेको व्यवहार हेरेर अध्ययन गरेर होइन, अब त नयाँ पार्टी युवाहरूलाई देश दिनुपर्छ। अब म पहिलोपटक भोटर हुँदाखेरि जो मान्छे चाहिँ मन्त्री थियो, जो मान्छे सांसद थियो, मैले अहिले पनि त्यही मान्छे त्यस्तै मान्छेहरूसँग मेरो साथीहरूको प्रतिस्पर्धा भयो। अब भन्नुहोस्, हरेक समय अनुसार परिवर्तन हुन सकिएन भने त विकल्प जसले पनि त खोज्छ नि त। अहिले जनताहरूले चाहिँ पुराना दलहरू नसुध्रेको कारणले गर्दाखेरि नै विकल्प खोजेका हुन्।
केही स्थानमा डोकोमा खन्याएको सरी मत भोट आएको छ, तपाईँहरूलाई उम्मेदवारै नहुँदाखेरि पनि भोट आएको अवस्था छ।
त्यो चाहिँ खास के को लागि आयो? तपाईँहरूको लागि उम्मेदवारै थिएन तर पनि त्यहाँ भोट आइरहेको छ, त्यहाँको जनताहरूलाई के भन्नुहुन्छ?
जनताहरूको सुझबुझ भन्छु म, किन भन्दा जनताहरूले पहिला जुन मत दिँदाखेरि कमी कमजोरी गरे, यो पटक चाहिँ सुधार गर्नुभएको छ जनताहरूले। अघिल्लो पटक जनताहरूले मत दिँदै गर्दा बाँडेर दिनुभयो, केही मतहरू पुरानो पार्टीलाई दिनुभयो, आधा मत चाहिँ रासोपालाई दिनुभयो। अघिल्लो 79 कि हामी धेरै अगाडि नजाउँ, जनताले मत बाँडेको कारणले गर्दा एउटा दलको बहुमत पुगेन। काङ्ग्रेस, एमाले, माओवादी, रासोपा प्रमुख चारवटा दल गर्दै गर्दा एउटा दलको बहुमत नपुगेपछि दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउन पर्यो। अनि जनताले दिएको मतको कदर चाहिँ जनताको काम गर्ने भन्दा पनि सरकार बनाउने र मन्त्री बनाउने दौडमा 5 वर्ष खेर जाने भयो। जनताले के बुझ्नुभयो भन्दा यसरी भोट चाहिँ बाँड्न हुँदो रहेछ, भोट बाँड्दा हामीलाई नै घाटा हुँदो रहेछ, अब भोट चाहिँ नबाँड्ने एकै ठाउँमा दिने भनेर चाहिँ तपाईँले भने जस्तै आरी घोप्टे मत चाहिँ अहिले रासोपालाई आएको जनताले बुझेरै दिनुभएको, नबुझेर होइन।
यो भोट त अहिले पनि होइन, हिजो माओवादीलाई पनि आएको हो। माओवादीले हात्ती आयो हात्ती आयो फुस्स जनतालाई पारेको छ। रासपाले के छ तयारी?
माओवादीको पालामा भन्दा यो भोट चाहिँ धेरै हो र माओवादी भन्दा हामी यो अर्थमा फरक छौँ कि माओवादीले 64 सालमा राम्रो मत लिएर आयो। त्यति बेला संविधान सभाको चुनावको लागि चाहिँ जुन मत के निर्वाचन भएको थियो, माओवादीले राम्रो मत ल्यायो। तर माओवादीलाई चुनौती कहाँ भयो भन्दा 64, 70, 74 तीन पटक चुनाव हुँदा ऊ बल्ल 74वटा स्थानीय तहको चुनावमा उसले उम्मेदवारहरू उठाउन पायो। 10 वर्ष चाहिँ प्रदेश स्थानीय तह कुनै पनि तहको निर्वाचन भएन, सङ्घीय संविधान सभाको मात्र निर्वाचन भयो र माओवादीले स्थानीय तहको चुनावसम्म कुर्नलाई 10 वर्ष लाग्यो। तर रासोपालाई यति बेला अवसर छ। हामी 82मा सङ्घीय निर्वाचन चाहिँ जितेर गएका छौँ, करिब 2/3 सरकार हाम्रो बनेको छ। 84मा हामी स्थानीय तहको चुनाव चाहिँ बेहोर्दैछौँ अथवा चुनाव चाहिँ आउँदैछ। यसको अर्थ के हो भन्दा रासोपाले सिधै रुटसम्म जनताको तल्लो तहसम्म काम गरी जनशक्ति प्रतिनिधि तयार गर्दैछ। हामी सफल हुन्छौँ। माओवादीलाई 10 वर्ष लाग्यो स्थानीय तह कुर्नको लागि र हामीलाई जम्मा 1.5 वर्ष 2 वर्षमा हामी 14 महिनामा स्थानीय तहको चुनाव आउन पर्ने। माओवादीको प्राप्त नतिजा र हाम्रो प्राप्त नतिजामा धेरै कुराको फरक छ। वास्तवमा अब यो देशको बागडोर, यो देशको भविष्य भनेको रासोपा हो।
विशेष गरी रासपाले आयातित नेताहरू ल्याएको छ, चुनावको ताका मात्रै भाइरल व्यक्तिहरूलाई ल्याएर प्रवेश गराएर पार्टी प्रवेश गराएर चुनाव जितेको आरोप लागेको छ। अब यसको नतिजा त जनताले त देखाइदिएका छन्, तपाईँलाई दिइरहेका छन् भोट। तपाईँहरूले चाहिँ के गर्नुहुन्छ जनतालाई? यो आयातित नेताहरूले भोलि साँच्चीकै भविष्यमा राम्रो काम गर्लान् त, अर्थात् स्वार्थको लागि आएको हो कि भन्ने त्रास छ, स्वार्थको लागि आएको देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, आयातित भन्न चाहिँ मिल्दैन, किन भन्दा नेपाली जनता नै हाम्रो पार्टीमा आएर उम्मेदवारी बन्नु भएको, जित्नु भएको। उहाँ हिजो कुनै अर्को पार्टीमा बस्दा पनि योगदान दिएकै साथीहरू अहिले उम्मेदवार भएर आउनु भएको हो। त्यो भएर उहाँहरूलाई आयातित चाहिँ भन्न मिल्दैन। आयातित भनेको त अर्को देशबाट ल्याएर उम्मेदवार बनाएको भए आयातित हुन्थ्यो। यही देशको नेपाली नागरिकलाई नै उम्मेदवार बनाएको हुनाले हामी त्यसलाई आयातित भन्न चाहँदैनौँ। योग्य सक्षम उम्मेदवारहरू अहिले सांसद बनेर आउनु भएको छ। तपाईँले भनेको जस्तो केही उहाँलाई चाहिँ अब नयाँ साथीहरू जितेर आउँदै गर्दा उहाँलाई शङ्काको सुईले हेर्ने वातावरण केही बनेको हुनसक्छ। तर हामी के कुरामा सचेत छौँ भन्दा रासोपाका साथीहरू र 3 करोड नेपालीहरू उहाँहरूको लागि वाचडगको रूपमा काम गरिराख्नु भएको छ। उहाँहरूले चुनाव जिताएर पठाउनु भएको छ। खबरदार, तपाईँहरूलाई हामीले भर्खरै पार्टी परिवर्तन गरेर रासोपामा आए पनि तपाईँहरूलाई जिताएर पठाएका छौँ, कुनै पनि स्वार्थ बाज्ने गरी रासोपामा गएर काम नगर्नुहोला भनेर नेपाली जनताले वाचडगको रूपमा हेरिराख्नु भएको छ। म त्यो कुरामा ढुक्क छु। हाम्रो प्रतिपक्षी भनेको चाहिँ अहिले नेपाली जनता हो,
प्रतिपक्ष हर्क साम्पाङ होइन?
होइन, हाम्रो प्रतिपक्ष भनेको 3 करोड नेपाली हो।
अनि तर हर्क साम्पाङले त भनिरहनु भएको छ, हिजो मेयर पद हुँदा मैले काम गर्ने ठाउँमा थिएँ, काम गर्दा त बोलेँ भने अब त बोल्ने ठाउँमा छु, हेर्दै गर म कति बोल्छु भनेर तपाईँलाई धम्क्याइरहनु भएको छ त।
होइन, उहाँको बोल्ने उहाँहरूको अधिकार हो। पार्लियामेन्टभित्र जति म एउटा व्यक्तिगत रूपमा सांसद भएर बोल्न पाउँछु, हर्क साम्पाङजी पनि उत्तिकै बराबरै बोल्न पाउनुहुन्छ। हाम्रो अधिकार बराबर छ, सङ्ख्या हाम्रो बढी होला, तर व्यक्तिगत रूपमा अधिकार सबैको बराबर हुन्छ। हर्कजीले जनताको पक्षमा, जनताको हितमा उठाएका मुद्दाहरूमा हाम्रो पनि समर्थन रहनेछ। यहाँ वाक युद्ध चाहिँ हुँदैन, जनताको काम गर्ने सिलसिलामा हामी हर्क साम्पाङसँगै रहनेछौँ।
हर्क साम्पाङलाई रासपाले कसरी स्वीकार्छ? प्रतिपक्ष कि अर्थात् हिजो मेयर हुँदाखेरि जुन खालको लोकप्रियता थियो, भोलि तपाईँलाई साथ दिनको लागि त्यो भूमिका उहाँले खेल्नुहुन्छ?
हर्क साम्पाङलाई रासोपाले एउटा सांसदको रूपमा र एउटा राष्ट्रिय दलको अध्यक्षको रूपमा स्वीकार्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
छेउमा बसेर।